म आयव्यय प्रस्तुत गरिदिन यस बजार क्षेत्रका अध्यक्ष प्याराली खनाललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिव कमल पौडेल। आज हामी प्रथम भित्तिकोट प्युठान महोत्सव 2081 को आम्दानी खर्च यसको विवरण सार्वजनिक गरेका छौँ। मौसम प्रतिकूलताका बावजुद पनि यहाँ उपस्थित हुनुहुने नेपाल पत्रकार महासङ्घ प्युठान शाखाका नभए बसेर गर्नु के होइन, प्युठान शाखाका अध्यक्ष श्रीराम भण्डारीजी, हामी सबैका अभिभावक यस पत्रकार महासङ्घको पूर्व अध्यक्ष सञ्जय दाई लगायत सम्पूर्ण महानुभावहरू, अलि ढिलो गरी, किनकि हामीले महोत्सव सुरु गर्दै गर्दाखेरि 15 दिनभित्र नै महोत्सवको सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्ने हाम्रो त्यो खालको प्रतिबद्धता थियो। तर सबै चिज यताउता स्थानीय तहबाट आउनुपर्ने सहयोग, प्रायोजनको पैसा आउनुपर्ने, यी सबै चिज गर्दै गर्दाखेरि अलिक छिटो छरितो हामीले गर्न सकेनौँ। यद्यपि हामीले यो अलिकति पब्लिकली यो चाहिँ पत्रकार साथीहरूलाई बोलाएर यो सार्वजनिक गर्ने यो सायद अलिकति अभ्यास जस्तो त हो, त्यस्तो नयाँ अभ्यास त केही पनि होइन, तर हाम्रो साधारण सभामै जाने त्यही महोत्सवको आम्दानी पेश गर्ने प्रस्तुत गरेर जुन हाम्रो परम्परा थियो त्योभन्दा अलिक माथि उठेर सबैलाई राखेर सरकार अदालत राखेर यो गर्ने हामीले निर्णय गरेका थियौँ र त्यस सल्लाह सुझाव पनि थियो सबैबाट। सिङ्गो प्युठानको त्यो पनि थियो। सामाजिक सन्दर्भमा हामीले हेर्दाखेरि अलिकति महोत्सवको सार्वजनिक खर्च आय व्यय सार्वजनिक हुँदैन भन्ने खालको एक प्रकारको गुनासो रहँदै आएको थियो प्युठानीको। त्यसलाई चिर्नको लागि पनि हामीले अलिकति चाहिँ पत्रकार भेटघाट सम्मेलन मार्फत गर्नुपर्छ भन्ने निधोमा पुगेर हामीले यस ढङ्गको आज हामी जुटेका छौँ। मौसम प्रतिकूलका बावजुद बिहान पानी पर्यो, सबै चिज हामी आएका छौँ। अत्यन्त जिम्मेवार साथीहरू आउनुभएको छ, यहाँ सबैलाई once again धन्यवाद छ। प्रथम भित्तिकोट प्युठान महोत्सवको आम्दानी खर्च विवरण यहाँहरूमा म प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ छ, प्रवेश टिकटमा हामीले 36,50,000 रुपियाँ, त्यसै गरी स्टल भाडामा 14,55,000 रुपियाँ, फिल्ड भाडा मार्फत तपाईँको 3 लाख प्राप्त गरेका थियौँ भने गोमती गाउँपालिकाबाट 50,000, झिमरुक गाउँपालिकाबाट 20,000, नौबेनी गाउँपालिकाबाट 50,000, ऐरावती गाउँपालिकाबाट 51,000, स्वर्गद्वारी नगरपालिकाबाट 20,000, सर्वरानी गाउँपालिकाबाट 25,000, मल्लरानी गाउँपालिकाबाट 20,000, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 20,000, घरेलु तथा साना उद्योग कार्यालयबाट 1,30,000, मुख्य प्रायोजक 50,000, ज्योति विकास ब्याङ्कबाट 29,750 प्रायोजन भएको थियो। साइन्द्र सुङ्गा विकास ब्याङ्कबाट 20,000 रुपियाँ, हिमालयन ब्याङ्क लिमिटेडबाट 10,000, नेपाल ब्याङ्क लिमिटेडबाट 19,990 रुपियाँ, कृषि विकास ब्याङ्क लिमिटेडबाट 10,000 रुपियाँ, सामाजिक डिभिजन विकास कार्यालयबाट 7,000, प्युठान डान्स आइडल प्रायोजनतर्फ 20,000, ब्यानर प्रायोजन 13,000 गरी जम्मा आम्दानी 59,70,740 रुपियाँ यो हाम्रो जम्मा आम्दानी रहेको छ भने खर्चतर्फ टेन्ट साउन्ड स्टल मञ्चतर्फ 12,55,000 रुपियाँ खर्च भएको छ। टिकट कर्मचारी पारिश्रमिक तथा व्यवस्थापनतर्फ 1,35,000 रुपियाँ, प्रचार प्रसार व्यवस्थापनतर्फ 1,40,000 रुपियाँ, कलाकार व्यवस्थापन यो चाहिँ कलाकार व्यवस्थापनमा 13,50,000 रुपियाँ, उद्घाटन व्यवस्थापनमा 73,910, सचिवालय सञ्चालन तथा व्यवस्थापनमा 21,300, प्युठान डान्स आइडल व्यवस्थापनतर्फ 1,76,000, धार्मिक तथा पर्यटकीय स्थलहरूको डकुमेन्ट्री तयार गर्नको लागि 30,000, धरोटी रकम जम्मा करदाता सेवा कार्यालयमा 1 लाख, छपाई तथा अन्य फ्रेम ब्यानर ब्याज यो चाहिँ फ्ल्याक्स प्रिन्टमा 66,860 रुपियाँ, खाजा खाना व्यवस्थापन सर्वपक्षीय भेला लगायत अन्य आवश्यक यसमा 2,24,155 रुपियाँ खर्च भएको छ। सञ्चार माध्यममा प्रचार प्रसार तथा विज्ञापनतर्फ 72,500, इन्धन खर्च 15,500, पत्रकारहरूसँग छलफल 10,500, फिल्म व्यवस्थापनतर्फ 2,64,250 खर्च भएको छ। विद्युत जडा तथा विद्युत महसुलतर्फ 59,58,956 रुपियाँ, झाँकी र्याली व्यवस्थापनमा 1,02,200, प्रायोजन खोजी गर्नको लागि खर्च 96,700, सचिवालयमा फर्निचर सामग्री खरिद 31,868 रुपियाँ, सचिवालय कर्मचारी खर्च 20,000, सचिवालयमा सामग्री खरिद इलेक्ट्रोनिक्स तथा अन्य 46,480, समापन समारोहमा 13,000 रुपियाँ, विज्ञापन कर 30,000, जम्मा खर्च हाम्रो 43,24,179 हाम्रो यो जम्मा खर्च छ। यसै गरी जम्मा बचत हुन आयो 16,46,561। यसमा हाम्रो स्थानीय तहको सबैको पैसा आइसकेको छैन, 3,96,000 रुपियाँ हाम्रो स्थानीय तहको प्रतिबद्धता भएको पैसा आउन बाँकी छ।